अवस्था तपाईहरुले देखिराख्नु भएको छ नि, तपाई सम्पूर्ण पत्रकार मित्रहरूले पनि। अब प्रेम आचार्य नबन्न भन्न सकिन्न यी सम्पूर्ण व्यवसायीहरू होइन। अब बैंकको ज्यादती, राष्ट्र बैंकको ज्यादती, नेपाल सरकारले व्यवसायीहरूलाई करको दायरामा मात्रै ल्याउन खोज्ने, कर मात्रै तिर भन्ने हिसाबले त यो व्यवसाय चल्दैन नि। व्यवसायीहरू चाहिँ मारमा परेको परे गर्ने, बैंकहरू नाफामा गएको गई गर्ने होइन। हामी फेरि यो बैंकहरू नाफामा किन गयो भनेर हामी त्यो प्रश्न गर्न जान सक्दैनौँ होइन। क्षणिक केही नाफा हुनुपर्छ, व्यवसायी चाहिँ सधैँ घाटाको घाटै हुने, घाटाको घाटै हुने। एकल अङ्कको ब्याज दर डबल अङ्कको म पुर्याएर व्यवसायीले चाहिँ मार्न खोज्ने, अनि बैंक चाहिँ सधैँ नाफामा हुने, यो कस्तो नियम हो? यो नेपाल सरकारको राष्ट्र बैंकको अनुगमन हुन्छ कि हुँदैन यसमा भन्ने हाम्रो प्रश्न हो।
हामी सम्पूर्ण व्यापारीहरूको प्रतिनिधिका पात्र हौं। विगतको समयमा पनि धेरै समस्याहरू आइरह्यो। हाम्रो देशमा साँच्चै भन्नुपर्दा सबैभन्दा ठूलो र कठिन कसैले मन नपराएको कर्म नै हामी व्यापारी नै हौं। यो देश कस्तो भन्दा कर चाहिने व्यापारी नचाहिने, उधारो चाहिने पसले नचाहिने, होइन? अब कुरा गर्दाखेरि हामी यहाँ एकैछिन हाँस्छौँ, तर यसो एकछिनपछि ह्विस्कीको दुई पेग लिएर सोच्नुभयो भनेदेखि रुन मन लाग्छ, गाली लाग्छ।